नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा भर्खरै मात्र एउटा प्रस्ताव आएको छ, सचिव, मुख्य सचिव लगायतका पदाधिकारीलाई करारमा नियुक्ति गर्ने। आखिर यसले कस्तो किसिमको चाहिँ प्रब्लम क्रिएट गर्छ अथवा चाहिँ भइरहेको विकास आयोजना, भइरहेको काम कारबाहीमा पनि प्रभावित गर्ने पो हुन् कि भन्ने एउटा आशंका, सन्तास फैलिएको छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व गृह सचिव चण्डी श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हामीले सुरुमै भनिहाल्यौँ सर, होइन, यो विभिन्न कुराहरूलाई देखाएर यति बेलामा एउटा एक किसिमको प्रस्ताव भनौँ सार्वजनिक भएको छ। सचिव, मुख्य सचिव लगायतका पदाधिकारीहरू चाहिँ करारमा नियुक्ति गर्ने, होइन, आउटसोर्स गर्ने बाहिरबाट एउटा, न त अहिलेसम्म त एउटा तहगत हामीले फलो गरेका थियौँ नि त, होइन? यो कस्तो किसिमको चाहिँ प्र्याक्टिस हुन लागेको, यसलाई कसरी हेर्ने सर?
अब यो कसैले विचार व्यक्त गर्दैमा होला जस्तो त लाग्दैन मलाई, हुनु नपर्ने हो। यो भयो भने त देशको स्थिति नै राम्रो हुँदैन, किनभने यो स्पल सिस्टम जस्तै हो। आफ्नो कार्यकर्ताहरू भर्ना गर्ने, करारमा ल्याउने भन्ने नामले आफ्नो पार्टीको क्याडरहरूलाई राख्ने अनि कुनै जिम्मेवारी दिनु नपर्ने। सामान्य तपाईँ सबै नेपालीले हेर्न सक्ने एउटा सामान्य कुरा के छ भने हामीले जिएमहरू, सिइओहरू त करार जस्तै दिइरहेको थियौँ, 4-5 वर्षमा नियुक्ति दिइरहेको थियौँ।
हो हो।
अनि तिनीहरू सबै फेल भएर निजीकरण गर्नु पऱ्यो। अझ पनि सबैलाई चाहिँ ट्रेजरीबाट पैसा दिएर चाहिँ बचाइराख्नु परेको छ। अब यो सरासर नै सोच नपुगेको हो कि या सरकारी संयन्त्रमा सबैमा चाहिँ पार्टीको चाहिँ नियन्त्रण गर्नको अभिप्रेरणाले यो हल्ला ल्याएको जस्तो लाग्छ। तर यो हुनु हुँदैन, हुनु गलत हुन्छ, देशको लागि जनताको लागि हित हुँदैन।
यो चाहिँ के एकदम विशुद्ध नकारात्मक प्र्याक्टिस हो यो?
नकारात्मक भन्दा पनि अमेरिकामा पनि पहिला पहिला यो स्पल सिस्टम थियो, पछि आएर मेरिट सिस्टम आयो। मेरिट सिस्टम हुँदाखेरि त्यो कुनै कसैलाई सरकार चाहिँ 2 वर्षभित्र, म सामान्य एउटा कुरा गर्छु, सरकारलाई चाहिँ 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाउने रे।
आहा
अनि सचिव चाहिँ हरेक दिन सरुवा हुन सक्ने, सचिवलाई पनि एक वर्ष सरुवा गरेपछि 2 वर्षसम्म नगर्ने भनेर भनिदिनु पऱ्यो नि त, प्रशासनलाई पनि त्यो स्थायित्व दिनु पऱ्यो नि। अनि आउने सचिवहरू यदि उहाँहरूले आफूले नेताहरू कुनै पार्टी, यो पार्टीले मात्र बनाएन, पहिलेदेखिको पार्टीहरू पञ्चायतकालदेखि नै उहाँहरूले आफ्नो आसे पासे झोलेहरूलाई चाहिँ अर्को सेवाबाट अरूतिरबाट ल्याएर चाहिँ अहिले सचिव बनाइराखेका छन्।
आहा, जोसुकै होस्।
त्यस्तो नगर्ने हो र विशुद्ध लोकसेवाबाट कम्पिटिसन गरेर पास भएर आएकाहरू मात्र गराउनु दिने भए यस्तो स्थिति हुँदैन थियो। यो किन विकृत भइरहेछ भने सबै बाहिर बाहिरकोबाट आइरहेछ।
त्यही त, त्यो यो प्रोसेसै हाम्रो चाहिँ करप्ट भइसकेको छ नि त, होइन?
अब अहिले परराष्ट्रमा समेत,
पहिलादेखि नै यस्तै किसिमको चाहिँ प्र्याक्टिस बसिसकेको छ।
त्यसैले म भन्दैछु परराष्ट्रमा पनि अब बाहिरबाट ल्याउने रे।
महा
अब हाम्रो डिप्लोमेसी के हुने हो? अहिले त यस्तो स्थिति छ कि शुभकामना दिने ठाउँमा खेद प्रकट गरेर पठाउँछ विज्ञप्तिहरू, चिठीहरू, यस्तो यस्तो चाहिँ भइराखेको छ।
एकदमै
किन भयो भने उहाँहरूले जति जो अलि नेताजीहरू हुनुहुन्छ सबैतिरको, म कुनै एउटा पार्टिकुलर पार्टीलाई भनिरहेको छुइनँ, आफ्नो आफ्नो मान्छे मात्र भर्ना गर्ने, आफ्नो भाइ भतिजा मात्र गर्ने ल्याउन खोज्ने, आफ्नो भाइ भतिजाले मात्र पोस्टिङ गर्न खोज्ने, त्यसैको एउटा अर्को एउटा चाहिँ विस्तृत रूप मात्र हो। यो नकारात्मक त हुनैपर्छ, भएकै कुरा हुँदै हो के अरे।
त्यो नकारात्मकताबाट पनि एउटा चाहिँ सकारात्मक कुरा, सकारात्मक फुल फुलाउनको लागि चाहिँ यो प्र्याक्टिस हुन लागेको भन्ने किसिमको चाहिँ टिप्पणी पनि छ नि। यो भयो भनेदेखि त झन् जेन्युन मान्छेहरू चाहिँ आउँछ भन्ने कुरा पनि छ।
कसरी कसले फुल उहाँहरूले सकारात्मक फुल पऱ्यो, अरू थुप्रा कुराहरू छन् नि, अरू थुप्रैमा छ नि। यो मुख्य सचिवमा चाहिँ किन जानु पर्यो?
सहसचिवसम्मको कुरा छ, कुरा त सचिव, मुख्य सचिव, सचिव, सहसचिव।
मुख्य सचिवबाट अरू हो, अरू संस्थाहरू छ, अरू निकायहरू छ, उहाँहरू
विकास आयोजनामा त बजेटमै कुरा भइसकेको छ नि त, होइन र?
ठिकै छ, बजेटमा होला, यो पनि क्याबिनेटमा होला अहिले तर लोकतन्त्रको एउटा राम्रो कुरा, चित्त नबुझेको कुरा त भन्न पाउनु पर्यो नि,
त्यही हो, पाउनुपर्छ, पाउनुपर्छ।
पाउनु पर्यो नि। मेरो अभिमत चाहिँ, मेरो मनसाय चाहिँ, मेरो मत चाहिँ के भने यो गलत परम्परा हो, गलत हुन्छ यो। अब कसैले मान्ने नमान्ने, अब मेजोरिटी भएको सरकार छ, गएपछि त भोलि त सरकारको निर्णय त मैले त मान्नुपर्छ। म त डिसिप्लिन नागरिक हुँ।
सरकार षड्यन्त्र
सरकारले निर्णय नगरुन्जेलसम्म, सरकारले छलफलमा ल्याउन्जेलसम्म आफ्नो राय दिइरहनुपर्छ।
हो, लोकतन्त्रको ब्युटी नै यही हो।
लोकतन्त्र मात्र होइन, हामी कर्मचारीको ब्युरोक्रेसीको पनि हामीले लागेको रायहरू चाहिँ हामी गलत भयो गलत हो हो भन्दै जान्छौँ, तर एकपल्ट सचिव या मन्त्रीले यसो गर्नु भन्ने आदेश आएपछि त्यही बाबुजी पठाउँछौँ हामी।
तर त्यही कर्मचारी तन्त्र चाहिँ भ्रष्ट भयो, कर्मचारी तन्त्रले काम गर्न सकेन, बरु त्योभन्दा चाहिँ राम्रो मान्छे बाहिर छन् उनीहरूलाई चाहिँ किन इन्क्लुड नगर्ने भन्ने किसिमको माइन्डसेट छ नि,
कर्मचारी भ्रष्ट भएको निश्चय पनि अलिअलि भ्रष्टाचार पनि, तर किन भयो भन्ने छु खोतलेको खै त।
किन भयो?
किन भयो भने यो उहाँहरूले आफ्ना आफ्ना मान्छेहरू ल्याउने, आफ्ना आफ्ना भाइ भतिजालाई पोस्टिङ गर्ने, 9-9 महिना भएन, 5 महिना भएन, 4 महिना, कहिलेकाहीँ 3 दिनमा पनि सरुवा गरिदिन्छन्, कोही दुईपल्ट 3जना मान्छे गइराखेका हुन्छन्। अनि यो पोस्टहरूमा जाँदाखेरि, जिएमहरूमा जाँदाखेरि उहाँहरूको इन्टरनल बार्गेनिङहरू हुने भन्ने सुनेका छौँ, गएर बुझाएर जानुपर्छ भन्ने भइरहेछ। अब त्यसैको विस्तृत रूप त होला यो। अनि कर्मचारी भ्रष्ट किन उनीहरूलाई पनि आफूले गर्न दिने आफ्नो अधिकार बमोजिम पद्धति विकास हुन दिएको खोइ, इन्स्टिट्युसनलाइज हुन दिएको खोइ।
सरले पनि एउटा लामो समय चाहिँ ब्युरोक्रेसीमा बसेर काम गर्नुभयो होइन, गृह सचिवसम्म हुनुभयो, यतातिर वन सचिव पनि हुनुभयो।
बसेँ
सरले पनि फेस गर्नु भएको कुरा हो त्यो, सर्टेन नजराना बुझाउनु पर्ने हो।
होला त्यो कुरा। तर मैले चाहिँ म आफ्नो व्यक्तिको रूपमा चाहिँ म त एकदम खरो मान्छे, कडा मान्छे भन्ने थियो। कति मन्त्रीहरूलाई आँटै आउँदैन थियो मलाई लिनलाई, कतिले चाहिँ उहाँ ऊ त कडा छ हुँदैन मान्दैन भन्छ, उनीहरूलाई यस भन्ने मान्छे खोज्छन्।
हो,
सबै कुरा यस भनाउनलाई चाहिँ के छ भने उहाँहरूले आफूले नीति नियम बनाएर दिनु पर्यो, त्यो नीति नियम चाहिँ पालन गर्ने, नीति नियम चाहिँ नबनाउने अनि आफ्नो फाइदालाई गरिदेऊ भन्ने नियममै त्यो बनाइदिनु न। भोलि सबै नेपालीलाई प्रति नेपालीको टाउकोमा 200-200 रुपियाँ कर लाग्छ भनेपछि तिर्नै पर्यो नि, नेपाल राज्यले भनेको तिर्नै पर्यो नि। तर नियम नबनाउने, नीति नियम नबनाउने, कर लगाउने ऐन नबनाउने अनि कर लिन्छु भन्न पाइँदैन।
एज अ डिसिप्लिन सिटिजन होइन।
त्यस्तै हो, उहाँले नीतिगत रूपमा मन्त्रीज्यूहरूले क्याबिनेटले पास गरेको कुरा लागू गर्ने हो, तर त्योभन्दा पर गएर चाहिँ गरिँदैन। अनि त्यो नगर्नेपछि यो यसले काम गर्दैन, यसलाई हुँदैन, अलिक हिम्मतिलो मन्त्रीले मात्रै हिँड लिन सक्ने हो मलाई, जसलाई जसको हातमा क्लियर छ, जसलाई चाहिँ कुनै भित्री एजेन्डाहरू छैन, उनीहरूसँग लिन खोज्ने हो। त्यही कारण मैले त गरेँ हो, 28 वर्ष निजामती सेवामा काम गरेँ हो।
आखिर के कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको डिसिजन लिनको लागि यति बेला माहौल तताउन गइरहेको छ नेकपा भन्ने कुरा पनि आउँदो रहेछ।
हेर्नुहोस्, अब कुन चाहिँ अर्गनाइजेसन या कुन चाहिँ संस्था चाहिँ अलि बाँकी छ र चाहिँ न्यायले पनि निकै अब जनताले न्यायको अनुभूति गर्न छोडिसक्यो, त्यो पनि माथिबाट इङ्गित भएर आउँछ भन्न थालिसकेका छन्। एउटा अब सेना चाहिँ बाँकी छ, अनि अरू सबै संस्थाहरू सबै कुराहरू त तपाईँले देख्नुहोस् त हुन्छ, कुनै पार्टीकरण भइसकेको छ, राजनीतिकरण भइसकेको छ जस्तै देखिन्छ। मान्छेले सामान्य नागरिकले बाँच्नलाई गाह्रो छ अहिले। कुनै पनि कुरामा, कुनै अफिसमा जानुहोस्, कुनै काममा चाहिँ केही काम गर्न जानुहोस्, ए बाबा पुलिसकोमा म गृह सचिव थिएँ, म गृह सचिव थिएँ, तपाईँलाई केही पर्यो पुलिसमा चाहिँ तपाईँले चाहिँ उजुरी दर्ता गर्नु दिएपछि तपाईँ उजुरी दर्ता गरिदिनु भन्नु पाइन्छ?
यसलाई चाहिँ के हजुर
उजुरी त लिनु पर्यो नि। म यो तपाईँलाई के भन्दैछु भने गङ्गालालको चाहिँ एउटा अस्ति केस, बच्चा एउटा मरेको केसमा दर्तै गरेन भन्ने चाहिँ न्युज आएको थियो, सत्य हो कि होइन त्यो त थाहा छैन मलाई। मेरो उजुरी दर्तै गरिदिएन भन्छ, दर्ता गर्यो भने गङ्गालाल हस्पिटल बन्द गर्नुपर्छ अरे। दर्ता गर्दैमा सबैले थुन्नुपर्छ भन्ने छैन नि, तर कल्प्रिट त समात्नु पर्यो नि। गङ्गालाल हस्पिटल मऱ्यो बन्द हुन्छ भन्दैमा त्यो बच्चालाई मार्ने मान्छेहरू छोड्न पाइँदैन नि।
पाइँदैन पाइँदैन।
अनि पुलिसले दर्ता नगर्ने, अब कहाँ जाने हामी?
यो कस्तो किसिमको सोचबाट हामी गाइड भइरहेछौँ, हाम्रो समाज गाइड भएर बस्छ सर?
अब उसले त्यसो गर्यो गर्यो, उसलाई नगर भनेर आयो होला नि त कतैबाट, नभए जागिर जान्छ होला। अब यही सोच मध्येको अब मुख्य सचिव पनि करारमा राख्ने, सहसचिव पनि करारमा राखेपछि त सबै उहीँ काखमा राखेको कुकुरले शिकार गर्दैन भने जस्तै
सम्पूर्ण रूपमा सत्ता क्याप्चर गर्ने रणनीति
तपाईँ सत्ता भन्नुभयो, मैले सरकार चाहिँ सबै रूपमा अलरेडी सत्ता उहाँहरूकै हातमै छ।
हातमा छ, सम्पूर्ण रूपमा राज्यलाई क्याप्चर गर्ने भनेर भनौँ न।
अब त्यसलाई विधि विधान नबनाएर उहाँहरूले त विधि विधान बनाएर जे पनि गर्न सक्नुहुन्छ नि। क्याबिनेटबाट पास गर्नु पर्यो, हाउसबाट ऐन बनाउनु पर्यो, क्याबिनेटबाट नियम नीति बनाइदिनुहोस्, सबै कुरा मान्छ नेपालीले, दुई तिहाई दिएकै छ नि। तर यस्तो गर्ला भनेर दिएको होइन नि।
तर सरकारमा आसीन अथवा सत्ताको चाहिँ सरकारको नेतृत्व सम्हालेर बसेको अथवा चाहिँ सरकारी कर्मचारीहरूको चाहिँ नेतृत्व सम्हालेर बसेको जुन काँध छ उनीहरूले पनि त राम्रो काम गर्न नसकेको, विकास आयोजनाहरूलाई अलपत्र पारेको कुराहरू त छन् नि त, त्यो नजिर त छ नि त।
अल्पत्र कसले पार्यो के पार्यो तपाईँ हामीले बोल्नु नहुने एउटा अनुशासित फोर्स। तपाईँहरू घरिघरि आर्मीलाई चाहिँ भनिरहनुहुन्छ, बिचरा बोल्नु हुँदैन। हामीले चाहिँ प्रशासनमा बसेको मान्छे, म त बाहिर आएर पो यति बोलिरहेको छु, म पनि भित्र अनुशासनले बोल्नु हुँदैन।
नेताजीहरूलाई पो मन्त्रीज्यूहरूलाई पो फ्री छ त त्यो कुरो। के बोल्नुहुन्छ के बोल्नु हुँदैन, कसले के गर्यो कसले होला। फेरि एउटा म पनि भन्छु, फेरि प्रशासनमा सबै राम्रा छन् भन्दिनँ। अब केही समय अगाडि एउटा सचिवज्यूले,
तर धेरैभन्दा धेरै त्यस्तै देखिन्छ नि त सर, त्यो सरले फिल गर्नुभएको छ कि छैन त्यो कुरा?
मैले त्यसैले भन्दैछु छ, म भन्दैछु, एउटा सचिवले केही समय अगाडि एउटा इन्टरभ्यू दिनुभयो, सत्य हो कि होइन, अर्को मुख्य सचिवले प्रतिवाद गर्नुभयो कि यो ठिक छ कि छैन, यो प्रस्ताव पठाएको ठिक छ कि छैन भने मुख्य सचिवले पो हेर्ने, तर त्यो गलत, त्यो सचिवले भने गलत हो, सचिवले भने गलत हो, मुख्य सचिव ठिक हो।
प्र्याक्टिस
सचिव आफूले पो सबै हेरेर प्रस्ताव पठाउने, त मुख्य सचिवले हेर्ने होइन नि, आफू चाहिँ पन्छिने सरक्क लाएर पन्छिने। त्यस्ता सचिवहरू पनि छन्। मैले अघि नै भने त्यस्ता सचिवहरू कता कताबाट आए, कुन कुन सेवाबाट आए, लोकसेवाको आफ्नो प्रशासन
लुपहोल्स कहाँनिर छ सर हाम्रो?
अब लुप होल्स भनेको त त्यही भने नि, नेपाली नेताहरूमा नेपाली नेतृत्वहरूमा आफ्नो र पराई नछुट्याइकन नीति बमोजिम नियम बमोजिम ऐन बमोजिम काम गर्छु भन्ने धारणा नै आएन। कसरी हुन्छ? पहिला त अब कुनै एउटा एजेन्डा थियो, लोकतन्त्र भन्ने थियो, राजसत्ता गणतन्त्र भन्ने थियो, अब त के पनि छैन। अब समृद्धि भन्ने चाहिँ नारा आइराखेको छ। समृद्धि कसको त? पहिलो प्रायोरिटी त आफै नेता कार्यकर्ताहरूको हो नि, जनता त पछि पर्न आउँछ नि। पहिला त्यसका नेता कार्यकर्ताहरू समृद्धि हुनलाई यो सबै गरेपछि त आफूले लुट्न पाइयो, खान पाइयो, लिन पाइयो, यही समृद्धिको लागि त होला।
गणतन्त्र नै नेपालको लागि घात भयो,
अब गणतन्त्र नेपालको लागि त्यो भन्दिनँ म, फेरि यी नेताजीहरूको व्यवहारमा मात्र भनिरहेको छु। गणतन्त्र एज प्रिन्सिपल्ली राम्रो हो, लोकतन्त्र त्यो लोकतन्त्र भए त म यति बोल्न पाइरहेको छु, यसरी खुलेआम भन्न पाइरहेको छु। तर अब मेरो सुरक्षा हुन्छ हुन्न त्यो डिफ्रेन्ट पार्ट हो, अब त्यो भोग्नुपर्छ, त्यतिको लागि तयार छौँ। तर यो कुरा चाहिँ हाम्रो कमजोरी चाहिँ के हो भने नेताको आसेपासे नजिकका मान्छेहरूलाई चाहिँ प्रशासनमा छिराइदिए। तपाईँ अहिले सचिवहरूमा गर्नुहोस् त, कुन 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 सेवाबाट, हुलाक सेवाबाट कति आएको थिए, राष्ट्रिय पञ्चायत सेवाबाटदेखि आएको थियो, अनि संसद सेवाबाट आइराखेको छ, अरू सेवाबाट कानुन सेवाबाट आएका छन्। एक त्यतिखेर पञ्चायतकालमा पनि हुन्थ्यो, एक दुईजना आउँथे, तर अहिले त वार वार थियो।
डरलाग्दो छ है अवस्था।
अनि डिसिजन मेकर डिसिजन हुन सकेन, पन्छ्यो। डिसिजन गर्ने मान्छेलाई पनि तुरन्तै तुरन्तै सर्व गरिदिइहाल्छ। अलिकति मन्त्रीले भनेको पर गर्न साथै अतिरिक्त समूह जानुपर्छ। मै पनि अतिरिक्त समूह गएको छु, मेरो पनि आफ्नो अनुभव छ। म अतिरिक्त समूह मार्फतैबाटै म रिटायर भएको हो।
सर यसै विषयमा थप कुराकानी गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ चण्डी श्रेष्ठ। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि कर्मचारी संयन्त्र अथवा चाहिँ सरकारी प्रशासन किन सुस्त भयो त, किन जनताले खोजेको कामहरू गर्न सकेनौँ भनेर चाहिँ थोरै कुराकानी गरेका थियौँ। त्यसैको ब्याकड्रपमा त्यही कुराहरूलाई मनन गर्दै यसरी करारमा नियुक्ति भनेर भनिएको छ। यदि बाहिरबाट जेन्युन मान्छे चाहिँ करारमै नियुक्त भएर पनि त्यो पोजिसनसम्म पुग्छ, त्यो ठाउँसम्म पुग्छ र त्यहाँ चाहिँ सफा गर्न खोज्छ भने प्रब्लम कहाँनिर हुन्छ त?
होइन, राम्रो मान्छे भन्ने त राम्रो मान्छे भयो भने त नराम्रो ल्याउनु ल्याउनु ल्याउँदा राम्रो ल्याउँछ भन्ने नि एजम्सन गर्ने हो। तर एउटा दुईवटा देखिनु पनि नजिर पनि देखिनु पऱ्यो नि।
नजिर भनौँ,
हामीले पहिला पनि बाहिरमा त्यत्रो युनिभर्सिटीमा अरू सेवामा बाहिरमा यति एकदम योग्य योग्य मान्छे छन्, तिनीहरूलाई डाइरेक्टली किन सहसचिव नल्याउने भने लोकसेवालाई ओपन 7 वर्ष सेवा गरेको मान्छेलाई ओपन लोकसेवामा गरेको थियो, तर कोही पनि आउन सकेन, कम्पिटेन्सी थिएन। र कम्पिटेन्ट आएर गरेको कुनै उदाहरण भएपछि ए राम्रो रहेछ भने गरौँ भने देखाउन, त्यो देखिएको छैन। पहिला तपाईँलाई अर्को एउटा पार्ट भन्छु, अब आजभोलि अलिकति चेन्ज भएको छैन। पहिला पहिला ग्रेजुएसन पास गर्न साथै लोकसेवा लड्ने प्रशासन सेवाको लागि, प्रशासन सेवाबाट फेल भयो भने त्यसपछि संसद सेवा, अरू सेवा, अरू सेवामा लड्ने, लेखा परीक्षण सेवा लेखामा अरूमा लड्ने, कानुनमा त्यता पनि भएकाहरूले कानुनमा जाने, त्यसबाट पनि भएन भने युनिभर्सिटी जाने, त्यसबाट भएन भने तपाईँहरूको पत्रकार यताउता लाग्ने है, हो कि होइन भन्नुहोस् त।
सेवा हो।
त्यस कारण प्रशासन सेवामा जुन लोकसेवाको चाहिँ छनौट प्रक्रिया छ होला, त्यसमा अलिकति माथि तल होला, कसैको भाषाको कारण होला, कहिलेकाहीँ कुनैको त्यो कोर्स डिजाइनरको चाहिँ हिसाबमा कन्सेप्टमा अलिकति अपडेट नभए होला, तर स्टिल त्यहाँ आफ्नो मान्छे भन्ने छानिँदैन।
त्यही त,
लोकसेवाले विश्वास गर्नु त्यहाँको स्क्रिनिङ कडा छ है, त्यहाँ कसैलाई त्यो गर्नु पाउँदैन। नम्बर अरू अन्य संस्थाहरूमा त अस्ति सुनिहाल्नु एउटामा क्वेसनै दुई थरीको दिएर अध्यक्षको छोरो है कसको लागि चाहिँ छोरीको लागि चाहिँ क्वेसनै अर्को सेट, अरूलाई अर्को सेट दिए।
आहा,
संस्थानहरूमा पहिले क्वेसन सेटरलाई चाहिँ क्वेसन आउट गरिदिनु पऱ्यो, किनभने मन्त्रीज्यूको भाइ भतिजोले जहाँ दिँदैछ भनिदिन्छन्, कापी उनीसँग पठाउँछन्।
यो कस्तो किसिमको नियतिमा हामी बस्दो रहेछौँ सर?
अब यो राम्रो मान्छे भन्ने कुरो हो, कसले चाहिँ ल्याउने, को चाहिँ राम्रो भन्ने? तपाईँको नजरको राम्रो, मेरो नजरको राम्रो, या इन्डिपेन्डेन्ट बडीले काम गर्छ भन्ने मान्छेको राम्रो? राम्रो भन्ने को? नराम्रो त ल्याउँदै ल्याउँदैन, सबै राम्रो ल्याउँछु भन्छन्।
त्यसको स्क्रिनिङ कसरी त?
स्क्रिनिङ त्यही त, लोकसेवा आयोगले जुन स्क्रिनिङ गरेर ल्याएकोबाट किन हटाउनु पर्यो? र एउटा कुरो उनीहरूलाई अहिले भएको प्रशासनलाई दिनु पर्यो चाहिँ अधिकार र कर्तव्य दुवै दिनु पर्यो। अहिले पनि छ है, तर उनीहरूलाई थ्रेट जुन छ त्यो थ्रेट निकालिदिनु पर्यो। ल एकपल्ट पोस्टिङ भइसकेपछि 2 वर्षसम्म तपाईँले यो डेलिभरी गर्नुपर्छ र त्यसपछि तपाईँलाई सरुवा हुँदैन। प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म अविश्वास ल्याउनु नपाइने, मुख्य सचिवलाई चाहिँ अनि करारमा ल्याउने, मुख्य अनि उठ भने उठ, बस भने बस बनाउने, आफ्नै भाइ भतिजा ल्याउने।
भाइ भतिजाको त्यो सोचले मात्रै पनि त पछाडि नपरेको त होइन, किनभनेदेखि नि सर
राम्रो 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 भनेको त्यही त उहाँहरूले देख्ने राम्रो, तपाईँको नजरमा राम्रो भने को? म तपाईँलाई भन्छु, मलाई कुनै मन्त्रीले एउटा मान्छे मलाई विश्वासिलो मान्छे देऊ न भने चाहिँ मैले मन्त्रीले मलाई विश्वासिलो मान्छे रिकमेन्ड गर भन्यो, मैले हेर्नु विश्वासिलो को? मैले चिन्या जाने साथीभाइ नाता कुटुम्बबाट चिन्ने त हो, मैले विश्वास कसलाई लिने अरू? अनि किनभने मैले रेस्पोन्सिबिलिटी दिनुपर्छ, विश्वास त मेरै मान्छेको हुने भए।
तर सरकारको एउटा छनौट प्रक्रिया पार गरेर गएको मान्छेहरूबाट पनि आम सर्वसाधारणलाई त वितृष्णा त जागेको छ नि त, राम्रोसँग काम नगरिदिने, उनीहरू टाइममा अफिस नगइदिने, यस्तो प्रवृत्ति त छ नि त होइन?
यस्तै हो त्यो।
त्यो प्रवृत्तिबाट चाहिँ बाहिर निस्किनु पर्यो कि।
त्यो प्रवृत्ति कसले निकाल्यो त? हामीले 46 सालमा आउन साथै ट्रेड युनियन चाहियो भन्यो, अनि टिचरहरूलाई जम्मैलाई चाहिँ नारा जुलुसमा लग्यो, विद्यार्थीलाई नारा जुलुसमा लग्यो, कर्मचारी सबैलाई जुलुसमा लगे। अनि नेगोसिएसन गर्ने बेलामा वर्तमान नेतृत्वहरू नै बसेका थिए सिंहदरबारमा, पहिले 46 सालको कर्मचारी सङ्घको नेगोसिएसनमा पछाडिबाट खबर आउँथे।
टोनी सर, हजुरको कुरा सुन्ने हो भनेदेखि त अझै पनि आशा गर्ने ठाउँै छैन त।
एउटा दुईटा नेतृत्व, दुईजना तिनजना नेतृत्वले चाहिँ अब राम्रो गर्छु, म कमिट गर्छु भनेर, तर यस्तो टिमले हुन्न। जस्तै हिजोको पोखराको टिम, यो त टिमको फेलियर हो नि,
हो
उहाँलाई भन्दिनँ व्यक्तिलाई, त्यो त टिमको फेलियर हो नि। यस्तो सङ्कीर्ण टिम हुनु, अपडेट हुनुपर्छ इन्फर्मेसन, अलि राम्रो इन्फर्मेसन लिएर टिमले लिएर भने त नेपालीहरू, किनभने दुई तिहाई किन दियो? कुनै एउटा घटनामा चाहिँ नेपाली जुन राष्ट्रवादको चाहिँ आयो
हो, यो दुई तिहाईबाट पनि आश गर्ने ठाउँ छैन, किनभने यस्ता यस्ता कुराहरू चाहिँ उहाँहरूबाट बाहिर आउँछ।
भन्नु त्यो अब बिचमा उहाँहरूले कता कता कि बिग्रियो बिग्रियो, व्यक्तिले त गरे होइन होला, अब पार्टीको कुरा। अब त मलाई त लाग्छ किनभने यो हरेक पार्टीले कुनै एउटा पार्टिकुलर पार्टीले भने पार्टीको स्कुलिङको अहिले के पढाउँछ भन्नुहोस् त, स्कुलिङमा के सिकाउँछ भन्नुहोस् त, तपाईँ भनिदिनुहोस् त, पार्टीको स्कुलिङले के गराउँछ अहिले? मैले अघि समृद्धिको अलिकति भने,
आहा,
अहिले पार्टीहरूको सबै पार्टीको स्कुलिङमा के गर्छ? त्यो फलाना स्कुल कब्जा गर्ने, फलाना ऊ गर्ने, फलाना ऊ गर्ने, त्यसबाट केही लिने, चुनावको लागि चाहिँ चन्दा सङ्कलन गर्ने, यिनै होइन स्कुलिङ अहिले। त्यो स्कुलिङदेखि नै चेन्ज गर्नु पऱ्यो जनताले। अनि त्यो गर्नलाई त उठ
त्यो पनि अलिकति गलत बुझाइ हुन्छ कि सबै पार्टीले त्यही अनुसारले अघि बढेको हुन्छ, त्यस्तै किसिमको स्कुलिङबाट मात्रै गाइड भएको हुन्छ भन्ने मात्रै पनि होइन, त्यो देशलाई शान्ति र समृद्धिको बाटोतर्फ धकेल्नको लागि पनि त एउटा
बाहिर त त्यही भनिएको छ, तर अहिलेसम्म भित्रबाट चाहिँ सबैले चाहिँ चुनावको लागि सोर्स उठाउनै पर्यो स्कुलिङमा।
भित्रबाट चाहिँ। आहा,
अहिले पहिला पहिला त प्रजातन्त्र चाहियो, लोकतन्त्र चाहियो, गणतन्त्र चाहियो भन्ने एजेन्डा थियो। अब अहिले समृद्धि भन्ने एजेन्डा आएको छ, सबैलाई हो। अब हाम्रो स्थायित्व आयो, स्थायित्व भन्ने। अब समृद्धि कसको गर्ने त भने जनताको। आजको मितिमा अहिले तपाईँ दुईवटा उदाहरण दिन्छु म सरकारको।
हजुर,
आज धादिङमा चाहिँ ऊ मल नभएर आन्दोलन भइरहेछ होइन। अब यतिखेर रोप्नुपर्छ भने थाहा थिएन कृषि मन्त्रीलाई, अनि यो के गरेर बसेको थियो?
कहाँ सुतेर बसेको थियो त?
प्रधानमन्त्रीको टिमलाई थाहा थिएन। अनि अर्को एउटा तपाईँलाई दिन्छु, सार्कको समिट यहाँ हुने हो कि बिमस्टेक कि सार्कको हो सब जुन रिट्रिट चाहिँ
आहा,
बिमस्टेक सार्कको रिट्रिट चाहिँ गोदावरीमा के त्यो गोकर्णमा हुन्छ भन्ने कुरा धेरै अगाडिदेखि थाहा थियो।
बिमस्टेक।
यो 7 किलोमिटर बाटो पनि बनाउन नसक्ने सरकारले फुर्ती लाउने,
अब
7 किलोमिटर बाटो पनि बनाउन सकेन हौ यो सरकारले।
हामी लगभग समयको अन्त्यतिर छौँ सर, सफा हुने बाटो चाहिँ के त?
किनभने हामीसँग त यिनै फेसेसहरू छन्।
मैले तपाईँलाई दुईवटा कुरा अघि नै भनिसकेको छु। एउटा त स्पष्ट रूपमा चाहिँ दुई तिनजना नेताहरूले चाहिँ नेताज्यूहरूले चाहिँ स्पष्टसँग आफूले राखेर गर्नुभयो भने बाहिर भाषण गर्ने मात्रै भित्र मनदेखि नै एउटा पार्ट कमिटमेन्ट, अर्को प्रशासनको सचिवहरूलाई, सहसचिवहरूलाई, जसलाई पनि उयो मन्त्रीलाई मन नपर्ने सरुवा गर्ने, कोठामा बोलाएर कुट्ने, मनोबल गिराउने दोस्रो।
त्यो कमिटमेन्ट।
तेस्रो यो युनियनहरूको मार्फत चाहिँ उहाँहरूले जुन सरुवा सबै गरिराखेको छ, अनि संविधानमा भएको कुरा त लागू गर्नु पर्यो नि। अहिले प्रदेश लोकसेवा आयोगको व्यवस्था गरेको छ, एउटा अध्यादेश निकालेर प्रदेशलाई दिनु भएन।
तर सचिवहरू, सहसचिवहरू, उपसचिवहरू, त्यस्तै गरी सरकारी संयन्त्र चाहिँ सुध्रिने कि नसुध्रिने त आफै।
त्यही त, त्यसलाई संस्थागत विकास गर्नलाई त्यो संयन्त्र भनेको के भने, त्यो संयन्त्र भनेको सरकारले दिएको बजेट चलाउने हो, सरकारले दिएको नियम बमोजिम काम गर्ने हो, अलिकति छिटो गर्ने र ढिलो गर्ने मात्र हो। उसलाई त्रास भएन, आश र त्रास भएन हुन्छ। यहाँ त त्रासै छैन। मेरो पार्टी माथि छ, मेरो फलाना चाहिँ माथि छ, मन्त्री छ, मेरो फलाना माथि छ, अनि त्रासै छैन।
त्यो त्रास जगाउने हायर एन्ड फायर पनि होला नि त।
छ त अनि प्रयोग गर्दैन त, किनभने सबै मान्छे त आफ्नो आफ्नो ठाउँमा छ उनीहरू। अनि जो त्यस्तो छ कि डराउनेहरू चाहिँ अगाडि बढ्दै बढ्दैन। पहिला अख्तियारको त्रास थियो, अब अहिले यता आज दिन त्रास छैन, त्यसैले चाहिँ गरेन।
Rabi sir, thank you very much.
ल अब धन्यवाद छ, मेरो लागेको कुरा भन्न दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर हस्, धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।